हामीसँग संविधानमाथि ठुलो चोट पुगेको छ, संविधान पनि मुर्झाएको छ। निकै लामो सङ्घर्षबाट तुलनात्मक रूपमा जनताको पक्षमा ल्याएको यो संविधानले पनि काम नगर्ने ठाउँमा पुग्न थालेको छ। आर्थिक रूपमा भन्नुहुन्छ भने हामी परजीवी अर्थतन्त्रमा रमाएका छौँ। धेरै वर्ष पहिला मैले एउटा बटम बिलियनर भन्ने किताब पढेको थिएँ। त्यहाँ लेखेको थियो देशहरू गरिब किन भइरहन्छन्? त्यो गरिब भइरहनुको पछाडिको एउटा कारण चाहिँ अथाह स्रोत साधन र स्वार्थी नेतृत्व भयो भने पनि देशहरू गरिब भइरहन्छन् भन्ने एउटा त्यहाँ तथ्य थियो। कता कता मलाई लाग्छ यत्रो विधि स्रोत साधन भएको देश हामी पनि किन गरिब भइरह होला भन्दाखेरि हाम्रा नेतृत्व गर्नेहरू, राजनीति गर्नेहरूले देश र जनतालाई केन्द्रमा नराखेर राजनीति गर्दाखेरि आज हामी यो ठाउँमा पुगेका छौँ। यसर्थ सङ्कटको यो घडीमा हामीले सामूहिक बुद्धि पुर्याएनौँ भने, सामूहिकतामा प्रयत्न गरेनौँ भने, हामी आफै पनि हाम्रा सङ्कीर्णताहरूबाट उठेनौँ भने यो देश देश जस्तो नरहन सक्छ, यो देश जनताको नरहन सक्छ, जो इतिहासमा कहिले हामीले जनताको बनाउन सकेनौँ। यसर्थ आज हामी हाम्रा अग्रजहरूको अनुभव, जेनजी पुस्ताको मेहनत सङ्घर्ष सँगसँगै गर्ने र हाम्रो पुस्ताको मेहनत यो देशको यो सङ्कटबाट यसलाई सङ्कट मोचन गराउनु छ। यदि हामीले त्यो सङ्कटमा काम गरेनौँ भने आज जनता र नागरिक, नागरिक र सरकारबीच, नागरिक र राज्यबीच जुन तहको सम्बन्धमा जुन तहको सङ्कट र अविश्वास पैदा भएको छ त्यसमा पनि हामीले काम गर्न सक्दैनौँ भन्ने मलाई लाग्छ। धेरै मेरो उमेर समूहको मेरो पुस्ताका साथीहरू म यहाँ देखिरहेको छु। मलाई लाग्छ हाम्रो पुस्ताको सबैभन्दा ठुलो चुनौती भनेको यो राज्यको गुमेको साख फर्काउने हो, जनता र नागरिकबीच भएको अविश्वासलाई विश्वासमा परिणत गर्ने हो र यो कमजोर बनाएको राज्यलाई बलियो बनाउने हो। राज्य बलियो बनाउने भनेको यहाँ कुनै काँडे तार लगाउने र कुनै पर्खाल लगाउने भनेको होइन। प्रत्येक नागरिकको जीवनलाई बलियो बनाउने हो, तिनका आधारभूत कुरालाई राज्यको दायित्वबाट राख्ने हो र राज्यले त्यसलाई पुरा गर्ने हो। यदि हामीले त्यसो गर्न सकेनौँ भने, सामूहिक रूपमा हामीले आजको सङ्कटमा जुझ्न सकेनौँ भने भोलि हामीले सोचेभन्दा धेरै अप्ठ्यारो स्थिति आउन सक्छ। प्रगतिशील लोकतान्त्रिक पार्टीले तसर्थ समावेशी सामूहिकता नेतृत्वको विकास गरेको छ र यसले सामूहिकतामा मिलेर साँच्चीकै जनतालाई केन्द्रमा राखेर लोकतन्त्र भनेको तपाईँको मानव अधिकार र नागरिक अधिकार, राजनीतिक अधिकार मात्र होइन, लोकतन्त्र भनेको तपाईँको सामाजिक र आर्थिक अधिकार पनि हो भनेर यसलाई अझ सहभागितामूलक समाजवादतर्फ लाने एउटा आन्दोलनको आज घोषणा गर्न गइरहेको छ। म प्रिय साथीहरूलाई भन्न चाहन्छु, व्यक्ति बनेर समग्र नबन्ने रहेछ र संसारमा बनेका देशहरूले सामूहिकतामा काम गरेका रहेछन्, समुदायमा काम गरेका रहेछन्। यसर्थ आज जो भइरहेको छ नेपालमा मलाई के लाग्छ भने यो हाम्रो सामूहिक असफलता हो। यो हामीले सामूहिकतामा गर्न नसकेको कामले गर्दाखेरि आज हामी यो ठाउँमा पुगेका छौँ।